आयरल्यान्डको सिनियर टोलीले नेपालमा आएर श्रृङ्खला खेल्ने, भारत एसँग खेल्नेबारे छलफल हुँदै। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आयरल्यान्डको सिनियर टोलीले नेपालमा आएर श्रृङ्खला खेल्ने कुरा पक्का भएको बताएका छन्। एनपिएल टोली सुदूरपश्चिम रोयल्सको डगआउट पोडकास्टमा कुरा गर्दै चन्दले यस्तो बताएका हुन्। आयरल्यान्ड पक्का आउँदैछ, गत वर्ष ए टिम आएर खेल्यो उनले भनेका छन्। यसबारे आधिकारिक रूपमा सूचना भने आउन बाँकी रहेको छ। त्यस्तै गरी पछिल्लो समय भारतीय क्रिकेट बोर्ड बीसीसीआईले निरन्तर सहयोग र पहल गरेको बताउँदै चन्दले भारतसँग एमओयु हस्ताक्षर गर्न छलफल भएको बताउँदै भारतको ए टोलीसँग पनि खेलिने बताएका छन्। भारतले पछिल्लो समय धेरै सहयोग गर्दैछ, दूतावासदेखि लिएर बोर्डले एक खालको एमओयु पनि ड्राफ्ट भएको छ, भारत एसँग डेफिनेटली हामी खेल्नेछौँ चन्दले भनेका छन्। यी सबै हाल छलफलकै क्रममा रहेको र आधिकारिक रूपमा भने केही समयमा सार्वजनिक गरिने उनले बताएका छन्। विभिन्न टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नका लागि निरन्तर छलफल भइरहेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। त्यस्तै श्रीलङ्का र बङ्गलादेशसँग निरन्तर कुरा भइरहेको पनि चन्दले बताएका छन्। श्रीलङ्का र बङ्गलादेशसँग निरन्तर कुराकानी भइरहेको छ, फाइनल नहुन्जेलसम्म केही भन्न त मिलेन चन्दले भनेका छन्। अफगानिस्तानले काबुलमा खेल्नका लागि पहिलेदेखि नै अफर गरिरहेको छ, हामी नै जान भ्याएको छैनौँ भनेका छन्। साथै महिला क्रिकेट टोलीका लागि पनि स्तरीय टोलीसँग खेल्नका लागि छलफल चलिरहेको चन्दले बताएका छन्। साथै महिला टोलीले आउँदो जनवरीमा टी20 विश्वकपको ग्लोबल क्वालिफायर खेल्दैछ। प्रतियोगिता नेपालमै आयोजना हुँदैछ भने चन्दले क्यानका सचिव पारस खड्काको पनि प्रशंसा गरेका छन्। उनले भनेका छन्, पारस नेपालले पाएको सबैभन्दा सफल खेलाडी र कप्तान हो। अहिले अब क्यानमा पनि हामीले काम गरिरहेका छौँ उनले भनेका छन्।